नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म विकास थपलिया। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। शिक्षा क्षेत्रका बेथिति सुधारमा सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्रीको भनाई। विश्वविद्यालयमा योग्यलाई नेतृत्व दिने प्रतिबद्धता। विद्युत महसुलबारे प्राधिकरण र उद्योगी बीचको विवाद समाधान उन्मुख। 60 किस्तासम्म तिर्न सक्ने व्यवस्था, बक्यौता रकम बुझाउन सुरु। अटोग्राफ लिने बहानामा दक्षिण कोरियाका विपक्षी दलका नेता लीलाई छुरा प्रहार, घाँटीमा चोट लागेका लीको उपचार हुँदै। र ब्रिस्बेन इन्टरनेसनलमा दिमित्रोभको विजयी सुरुवात, ब्रिटेनका एन्डी मुर्रे पराजित, म्याक्स पर्सेललाई हराउँदै होल्गर रुन दोस्रो चरणमा। बिजुलीको महसुल तिर्ने विषयमा विद्युत प्राधिकरण र उद्योगी बीचको विवाद समाधान हुने देखिएको छ। प्राधिकरणले डेडिकेटेड तथा ट्रङ्क लाइनको विद्युत खपतको महसुल बढीमा 60 किस्तासम्म तिर्न सक्ने व्यवस्था गरेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतको अध्यक्षतामा हिजो साँझ बसेको प्राधिकरण सञ्चालक समितिको बैठकले बक्यौता रकम भुक्तानी गर्न किस्ताबन्दीको व्यवस्थालाई अघि बढाएको हो। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले जति महिनाको छुट बिल जारी गरिएको त्यति नै महिनाको वा बढीमा 60 महिनाको किस्ताबन्दीको सुविधा दिने विशेष व्यवस्था बोर्डबाट गरिएको जानकारी दिए। विगतमा लोडसेडिङको अवस्थामा विद्युत आपूर्ति लिने ग्राहकलाई प्रिमियम सहितको महसुल भुक्तानीका लागि ताकेता गरिएको थियो। उद्योगी व्यवसायी त्यसको विरोधमा उत्रेपछि प्राधिकरणले पुस 6 गतेबाट विद्युत लाइन काट्न सुरु गरेको थियो। डेडिकेटेड तथा ट्रङ्क लाइनबाट विद्युत उपभोग गरेको कुल 61वटा उपभोक्ताहरूको 2080 मङ्सिर मसान्तसम्म कुल बक्यौता रकम 22 अर्ब 24 करोड रुपैयाँ रहेको छ। त्यसमध्ये 5 करोड रुपैयाँभन्दा बढी बक्यौता रहेका 23 उद्योगीको विद्युत लाइन काटिएको छ। यसैबीच बाह्र पर्सा औद्योगिक करिडोर अन्तर्गत परवानीपुरमा रहेको हिमाल आइरन एन्ड स्टिलले छुट बिलको बक्यौता रकम तिर्न सुरु गरेपछि हिजै विद्युत लाइन जोडिएको छ। 8 करोड 12 लाख रुपैयाँ बक्यौता मध्ये हिमाल आइरनले पहिलो किस्ता बापत 27 लाख 10 हजार रुपैयाँ बुझाएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। बाँकेको नौबस्ता स्थित बाल सुधार गृहमा राखिएका 18 वर्ष माथिका युवाहरू 4 दिनपछि सडकबाट फर्कन थालेका छन्। भागेका 17 जना मध्ये 3 जना आफै फर्किएका र अरूको खोजी भइरहेको प्रहरीले जनाएको छ। सुधार गृहका युवाहरू तोडफोड र नाराबाजी गर्दै सडकमै आएपछि उत्पन्न तनाव अहिले सामान्य भएको छ। स्थिति सामान्य भएपछि युवाहरू र गृह प्रशासनका अधिकारीबीच वार्ता भएको छ। वार्तामा युवाहरूले स्वच्छ खानेपानी, औषधि उपचार, मनोरञ्जन, शिक्षा र यातायातको सुविधा हुनुपर्ने माग गरेका थिए। माग सम्बोधन गर्ने सहमति भएको जिल्ला प्रशासन कार्यालय बाँकेले जनाएको छ। तर पनि कुनै पनि बेला पुनः तोडफोड र कुटाकुट हुन सक्ने देखिएपछि सुधार गृहमा आसपासमा सुरक्षा बढाइएको छ। सुधार गृहबाट निस्केका युवाहरू बस्तीमै आउन थालेपछि नजिकका बासिन्दा त्रसित भएका छन्। सुधार गृहकै कतिपय युवाले आफूलाई अन्यत्र सार्नुपर्ने माग समेत गर्दै आएका छन्। बाल सुधार गृहमा यसअघि पनि बेला बेला तनाव उत्पन्न हुने गरेका थिए। भक्तपुर, वीरगञ्ज र नेपालगञ्जका बाल सुधार गृहमा यसअघि झडप भएका थिए। तर राज्यले समस्या समाधान गर्नेतर्फ ठोस कदम चाल्न सकेको छैन। यस्ता बाल सुधार गृहमा 18 वर्षभन्दा कम उमेरका बालबालिकालाई मात्र राख्नुपर्ने प्रावधान छ। तर त्यसभन्दा बढी उमेर समूहका व्यक्तिलाई राखिँदा बाल अधिकारको हनन मात्रै भएको छैन, सुधार गृहमा राखिएकाहरूले आपराधिक गतिविधि दोहोऱ्याइरहेका छन्।
18 वर्ष मुनिका बालबालिकाले कुनै फौजदारी अपराध गरेमा उनीहरूलाई बाल सुधार गृहमा राख्न सकिने व्यवस्था बालबालिका सम्बन्धी ऐनले गरेको छ। यस्ता सुधार गृह आपराधिक गतिविधिमा संलग्न भएका बालबालिकाको मानसिक र शारीरिक विकासका लागि बनाइएका हुन्, जहाँ उनीहरूलाई मनोपरामर्श दिएर सिप र शिक्षासहित समाजमा पुनर्स्थापना गरिन्छ। तर अहिले नेपालमा बाल सुधार गृहमा 18 वर्षभन्दा माथिका युवालाई समेत राखिँदा उल्टै आपराधिक मानसिकता बढाउने गरेको मनोविद बताउँछन्।
बाल सुधार गृहमा पहिला 16 वर्ष मुनिकोलाई मात्र राख्दाखेरि चाहिँ त्यो समस्या नै छैनन्। अब त्यहाँ चाहिँ कुनै कुराको हामीले प्रोजेक्टहरू लन्च गर्दाखेरि हरेक बालबालिकाहरू एकदमै आज्ञाकारी। अब तिनीहरूको लागि लालन पालन अलिकति चाहिँ लोभ लालच मात्र देखाउँदाखेरि पनि उनीहरूले आजको म्यानर नै भोलिसम्ममा चेन्ज गरेको कति अनुभवहरू छन्। त्यो एज फ्याक्टरलाई अनुसार अब सबैलाई एउटै किसिमको डिल गर्ने र एज फ्याक्टर अनुसारको हामीले सेवा सुविधा र डिल गर्दाखेरि चाहिँ त्यो पक्कै पनि चाहिँ फरक हुन्छ नै।
अहिले देशभर 8वटा बाल सुधार गृह छन्। यी सुधार गृहको क्षमता 575 जनाको छ, तर 1100 भन्दा बढी बालबालिका राखिएको छ। क्षमताभन्दा बढी बालबालिका राख्दा उनीहरूको मानसिक र सामाजिक सुधार हुन सकेको छैन। त्यति मात्र होइन, बालबालिका सम्बन्धी ऐनले सुधार गृहमा रहने क्रममा बालबालिकाको उमेर 18 वर्ष नागेमा उनीहरूलाई अलग गर्नुपर्ने भनेको छ, तर त्यसरी अलग गरेर कहाँ राख्ने भन्नेमा कानुन बोलेको छैन। कानुनका जानकारहरूले बालबालिका सम्बन्धी नियमावली संशोधन गरेरै जटिलता फुकाउन सकिने बताउँछन्।
18 वर्षभन्दा माथिका मानिसले त त्यो सुविधाहरूको चाहिँ दाबी गर्ने त प्रसङ्गै छैन, ठाउँ पनि छैन। उमेर जब पुगिसक्यो त्यसलाई कुनै स्पेसल केयरको आवश्यकता पनि छैन। हेर्नुहोस्, विशेष गरेर बाल अधिकार भन्ने कुरा 18 वर्षसम्मकोलाई बाल अधिकार हो। त्योभन्दा माथिकालाई कुनै प्रिभिलेज दिनुपर्ने, सुविधा दिनुपर्ने, विशेष केयर गर्नुपर्ने अवस्था छैन। त्यो वयस्क भयो। हाम्रो फौजदारी चाहिँ यो अपराध संहिताले पनि 18 वर्षपछिकालाई छुट्टै किसिमको कानुनी व्यवस्था गरेको छ।
18 वर्ष अर्थात् बालिग हुनु अघि नै अपराध गरेकाले बालिग भइसकेपछि पनि बाल सुधार गृहमै रहेर कैद भुक्तान गर्नुपर्ने कानुनी व्यवस्था सुधार नगर्ने हो भने बाल सुधार गृहमा हिंसाका घटना अझै नदोहोरिएलान् भन्न सकिन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
अब जनमतमा आजको प्रश्न।
जनमत प्रायोजक Prabhu Bank, reason for your success. Uniglobe SS and College, Kamladi, Kathmandu.
हाम्रो प्रश्न छ, बाल सुधार गृहभित्र बारम्बार किन समस्या दोहोरिरहेको होला? ए अस्पष्ट कानुन, बी समन्वय अभाव र सी व्यवस्थापकीय कमजोरी। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A, B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। पछिल्लो 3 दिनदेखि सप्तरी, सिराहा र धनुषा सहित मधेसका जिल्लामा चिसो अत्याधिक बढेको छ। पश्चिमबाट चल्ने सिरेटो र बाक्लो हुस्सुले तराई मधेसका जिल्लाको जनजीवन प्रभावित बनेको हो। खास गरी बिहान र बेलुकी चल्ने शीतलहरले विद्यालय जाने बालबालिका तथा ज्येष्ठ नागरिक बढी प्रभावित भएका छन्। चिसोले काम रोकिँदा विपन्न वर्गलाई दैनिक गुजारा चलाउन पनि सकस भइरहेको छ। यस्तै चिसोका कारण सप्तरीका अस्पतालमा बिरामी बढ्दै गएका छन्। चिसो बढे पनि स्थानीय प्रशासन र पालिकाहरूले अहिलेसम्म यसको रोकथाम सम्बन्धी कुनै कार्यक्रम सुरु गरेका छैनन्। प्रधानमन्त्री पुष्पकमल दाहालले शिक्षा क्षेत्रका बेथिति सुधार गर्न सरकार प्रतिबद्ध रहेको बताएका छन्। कान्तिपुर एजुकेसन समिटको केही बेर अघि उद्घाटन गर्दै प्रधानमन्त्री दाहालले विश्वविद्यालयमा योग्यलाई नेतृत्व दिने प्रतिबद्धता जनाए। शिक्षा क्षेत्रको रूपान्तरण र सुधारको लागि समिट गरेकोमा कान्तिपुर मिडिया ग्रुपलाई धन्यवाद दिँदै प्रधानमन्त्री दाहालले शिक्षा प्रणालीमा युगानुकूल परिवर्तनको लागि सरकार लागि परेको बताए।
अघिल्लो जानकारी पाए अनुसार यो समिट आफैमा एजुकेसन समिटका निष्कर्षहरू नेपालको शैक्षिक क्षेत्रमा रूपान्तरणका निम्ति सन्दर्भ सामग्री त हुने नै छन्, तर नीति निर्माणको क्षेत्रका साथै विज्ञहरू सम्मिलित यस बहसबाट निस्कने निष्कर्ष र सुझावहरू विद्यालय, क्याम्पस, विश्वविद्यालय लगायत देशकै सम्पूर्ण शैक्षिक संस्था, शिक्षा मन्त्रालय लगायत सरकारवाला पक्ष र निकायहरूका निम्ति समेत निकै उपयोगी हुनेछन् भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। मन्त्रालय लगायत राज्यहरू सबै।
विद्यालय शिक्षा विधेयक दर्ता भएको र आवश्यक परिमार्जन गरेर कार्यान्वयनमा ल्याउने बताउँदै उनले नयाँ पुस्तामा शिक्षा गुणस्तरीय छैन भन्ने नकारात्मक प्रभाव हटाउनु पर्नेमा जोड दिए। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाले शिक्षा क्षेत्रको सुधार र गुणस्तरीय पाठ्यक्रमको लागि सरकार गम्भीर हुनुपर्ने बताए। विकास योजना बनाउने धेरैजनाले भन्छन्, घर नजिक विद्यालय खुलेपछि सबै बालबालिका सहजै पढ्न आउँछन्। अभिभावकले छोरा पढाउँदा छोरीलाई पनि पढाउँछन्, तर मधेसका धेरै छोरीहरूलाई अहिले पनि पढाइका लागि घरभित्रै सङ्घर्ष गर्नु परेको छ। मधेसका छोरीहरूमाथिको भेदभाव र पढाइका लागि चमार समुदायका छोरीहरूको सङ्घर्षबारेको यो रिपोर्ट हेरौँ।
कपिलवस्तुको शुद्धोदन गाउँपालिका 4 को मधुनगर अर्थात् चमार बस्तीकी हुन् गुडिया हरिजन। छोरीले पढ्नु पर्दैन भन्ने समुदायकी हरिजन कक्षा 12 पढ्ने पहिलो छोरी हुन्।
8 पास भए त्यति बेला आमा बुवा के भन्नुभयो, नपढ, तिमीले पढेर के हुन्छ, अर्काको घर जाने हो। अनि मैले के गरेँ, एउटा किशोर किशोरी भन्ने सञ्जाल आयो, अनि त्यो सञ्जालमा मैले काम गर्दै अनि 9-10 पढेँ। अनि 11-12मा त्यो के भयो, त्यहाँ फी धेरै लाग्न थाल्यो, अनि त्यो महिनाको फी लाग्न थाल्यो, अनि त्यहाँ पैसाको अभाव भयो कि कमी भयो कि पढ्न कब कहाँबाट जाऊँ। अनि त्यस बेला मैले के गरेँ, जागिर गर्न थालेँ। एउटा प्राइभेट स्कुल छ, म त्यहाँ प्राइभेट स्कुलमा पढाउन जान्छु। त्यसबाट आफ्नो व्यक्तिगत खर्च पनि उठाउँछु र आफ्नो स्कुलको खर्च पनि।
17 वर्षकी गुडियालाई छोरी भएकै कारण भोगेको पीडा र सङ्घर्षले उमेरभन्दा धेरै परिपक्व बनाएको छ।
यति पैसा लगाएर पढाउने लेखाउने, फेरि दाइजो पनि दिन पर्छ, यस कारणले पढाउनु हुन्न। मेरो आफ्नै घरमा मेरो एउटा भाइ छ, त्यसले पढ्न खोज्दैन, तर त्यसलाई धक्का प्लेटबाट के जे भन्छ नि त्यस्तो पढाइराख्नु भएको छ कि मतलब पढ पढ यस्तो भन्नुहुन्छ।
मधुनगरसँगै जोडिएको छ अर्को चमार बस्ती मोतीभारी। शिक्षा, विकास र अवसरबाट टाढा रहेको बस्ती छेउमा प्राथमिक विद्यालय खुलेसँगै छोरीहरूलाई पनि अक्षर चिनाउनु पर्छ भन्ने अभिभावक बढेका छन्। तर बिहे गरेर अरूको घरमा पठाउनु पर्ने र छोरीको आम्दानी नपाइने भन्दै छोरीहरूलाई माथिल्लो कक्षासम्म पढ्न दिँदैनन्।
पढेर के गर्छौ, कामै गर्न पर्छ, घरमै रहन पर्छ, खेतीपाती नै गर्न पर्छ, यही भन्नुहुन्छ।
लैङ्गिक हिंसा र विभेद धेरै भएको तर सामाजिक र आर्थिक विकासमा पछाडि रहेको चमार समुदायमा दाइजो प्रथा छ। छोरी पढाए पढेको ज्वाइँ खोज्नुपर्ने र उसलाई धेरै दाइजो दिनुपर्ने अभिभावकको डरले पनि छोरीहरू पढ्नबाट वञ्चित भएका छन्।
स्कुल पढेर के गर्छस्, घरमा बस अनि अरूको घरमा नै जानुपर्छ यही भनेर सधैँ छोरीलाई तनाव दिने।
पढ्न इच्छा छ, आकाङ्क्षा छ कि हामीहरू पढेर केही गरौँ बनौँ, तर हामीहरूको जुन इच्छा आकाङ्क्षा छ त्यो यो समाजका मान्छेहरूले एकदमै डुबाइराखेका छन्।
मोतीभारी र मधुनगरका 45 घरका 4 छोरीले मात्रै कक्षा 11 र 12 पढ्दैछन्, तर छोरी भएकै कारण अतिरिक्त क्षमता देखाउनबाट वञ्चित छन्।
भन्नुहुन्छ कि अहिले सबैजना हेर्छन्, भन्छन् यसको छोरी कस्तो छ कि सबै गाउँमा नाचिरहेछ, अनि कहीँ पनि नाच्न पनि दिनुहुन्न।
मधेसका दलित समुदाय मानिने चमार समुदायका युवा आफ्नो थर चमारको साटो हरिजन लेख्छन्। थर फेरे पनि छोराछोरी बीच भेदभावपूर्ण व्यवहार अझै फेरेका छैनन्। छोरीलाई लगानी गर्नुहुन्न भन्ने सोच बदल्न मधेसका दलित बस्ती र समुदायमा राज्य तहबाटै थप लगानी र चेतना जरुरी छ। कान्तिपुर समाचारका लागि अमृता अनमोल, कपिलवस्तु।